गगनजी पनि प्रधानमन्त्री हुने भनेर लागिराख्नु भएको छ होइन, जितेर आउनु शुभकामना छ। तर यो देश क्षेत्री बाहुनले बनाएको होइन। यो तपाईँ अब पढे लेखेको नेता फेरि गगनजी त होइन, हिस्ट्री थाहै होला। क्षेत्री बाहुन यो ठाउँमा ओहोर दोहोर गरेको हिस्ट्री मलाई देखाउनुहोस् पहिला, अनि मसँग कुरा गर्नुहोस्। किन भन्दा हाम्रो लिम्बुवानमा 10-11 हजार वर्ष अगाडिदेखि लिम्बूहरूको जिन त्यहाँ ओहोर दोहोर गरेको देखिन्छ अहिलेको रिसर्चमा पनि। र चाहिँ अहिले मुकुमलुङ आन्दोलनहरू, हरेक आन्दोलनहरू उठिरहेछ, कोशीको कुरा उठिरहेछ। तपाईँको नेपालमा जे जति यो कोशी, गण्डकी पनि के के जाति नामहरू, हिमालहरूको नामहरू चेन्ज भएको त 150 वर्षको हिस्ट्री त छ नि। ल धेरैमा 200, ल धेरैमा होइन। नेपाल एकीकरण गर्नु थालेको चाहिँ हिस्ट्रीदेखि यता पनि पछि मात्रै हो के नामाकरणहरू पनि चेन्ज भएको। नामाकरणको राजनीति तपाईँको पुर्खाहरूले सुरु गरे होलान् होइन, तर कल्चरल कुरा चाहिँ सबैभन्दा ठुलो प्रमाण हो कि तपाईँको पुर्खाले कुन चाहिँ कल्चरलाई अहिलेसम्म प्रिजर्भ गरेर बस्न सकेको छ। नेपालमा हामी यति धेरै आर्टिस्टहरू सबै समुदाय क्षेत्री बाहुन मिलेर काम गरिरहेछौँ। अरू गुरुङ, मगर, राई, लिम्बू सबै नेपालभरिको जात भौगोलिक हिसाबले, जातीय हिसाबले, सांस्कृतिक हिसाबले मिलेर हामी काम गरिरहेछौँ। हाम्रो आफ्नो नेपाली पहिचान बनाउनुपर्छ, नेपाली सङ्गीत बनाउनुपर्छ भनेर बसिरहेछौँ होइन। अनि अस्ति भर्खर आएर चाहिँ नि पूर्वमा लिम्बूले हजारौँ वर्षको प्र्याक्टिस गरेर बस्न लायकको, खेती गर्न लायकको, कहाँनिर के फल्छ भनेर प्र्याक्टिस गरेर बनाएको ठाउँ। त्यसपछि ल भूगोल हेरौँ न, नेपालको यस्तो लाम्चो भूगोल होइन, पूर्वमा लिम्बू, त्यसपछि राई, त्यसपछि सुनुवार, त्यसपछि तामाङ, त्यसपछि नेवार, अनि त्यसपछि गुरुङ, त्यसपछि मगर, अनि त्यसपछि माथि हिमाली भेगमा लामा शेर्पाहरू, तराईमा तराईको विभिन्न जात जाति। अनि क्षेत्री बाहुनको ठाउँ चाहिँ कहाँ रहेछ नेपालमा? नेपालभरि छरिएको छ। त्यो त 200-250 वर्ष अगाडि एकीकरण गर्दाखेरि नेपालभरि जासुसको रूपमा गएर छरिएको हो। मेरै बाजेले जग्गा जमिन दिएर राखेको मिश्रहरू टन्नै थियो, गौतम थिए, काफ्लेहरू थिए होइन। अनि एक एक हिस्ट्री लेखिएका पो छैनन् त, तर प्रमाण त छ। अब त हामी पनि लेख्न थाल्यौँ नि त। कोही पनि क्षेत्री बाहुन आएर कसैले हामीलाई हाम्रो अधिकार दिलाइदिनु पर्दैन। हामीलाई मान्छे भएर एउटा उभिनु, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले मान्छे भएर बाँच्न पो चाहिएको थियो त। देश उनीहरूलाई चाहिएको छ किन भन्दा राजा हुनु छ उनीहरूलाई। उनीहरू के कहाँबाट आयो त? त्यहीँ कुमाउँ गढवालको बाटो अस्ति भर्खर छिरेको हिस्ट्री छ त। त्यहाँबाट नि किनकि उनीहरूले सेपरेट के मुस्लिम के जाति राज्य खोजेको थियो, त्यहाँ मिलेन। त्यहाँबाट यता छिरेर माथि बझाङतिरबाट राजा हुँदै हुँदै आएका होइनन् त यिनीहरूका सन्तान। अनि कहाँ हामीलाई चाहिँ आएर उनीहरूले के के न दिलाइदिनु। हाम्रो बाबुबाजेले दसौँ 15,000 वर्ष अगाडिदेखि यो ठाउँलाई नेपाल भन्ने देश पो अस्ति भर्खर पायो होला त। ए के अरे नेपाल भन्ने नाम पो नयाँ भयो त। नेपाल त खाल्डो त काठमाडौँ मात्रै थियो नि त पहिला त। त्योभन्दा अगाडि त आफ्नो आफ्नो राज्य थियो, सबैले आफ्नो आफ्नो ठाउँ सम्हालेर बसेका थिए। त्यो ठाउँलाई खान बस्न मिल्ने बनाएका थिए, खेती योग्य बनाए। बिउहरू कहाँ कहाँबाट ल्याए, बिउको मिथकहरू छ हाम्रोमा, चराहरूसँग जोडिन्छ, बिउको मिथकहरू जोडिन्छ, पानीको मिथक जोडिन्छ, आगोको उत्पत्ति गरेको मिथक जोडिन्छ, हरेक कुराहरू त्यो ठाउँमा छ। मुन्धुममा रिसर्च गरेको 22 वर्ष भयो, एक एक प्रुफ हामीसँग छ नि त। तर अब गगनजी पनि पहिला यङ हुँदा, अब विद्यार्थी हुँदा भन्नुभएको कुरा होला यो, अब त ज्ञान आयो होला। र फेरि पनि भन्छु, कोही पनि क्षेत्री बाहुनले आएर हामीलाई हाम्रो अधिकार दिनु पर्दैन। र जातीय कुरा गरेर अहिले कसैले कसैलाई गाली गर्नु, कसैले कसैलाई भड्काउनु पनि छैन। मलाई त त्यसै पनि गाली गरिरहेको हुन्छन् होइन, बानी पनि परिसक्यो। अहिले त 1-2 महिना गाली नआउँदा के भयो के पुगेन।
हुन त जातीय कुरा, सांस्कृतिक कुरा गरेर
जातीय कुरा भनेको राम्रो कुरा हो, खासमा पहिचानको कुरा हो।
द्वन्द्व फैलाउनु चाहिँ भएन,
द्वन्द्व चाहिँ फैलाउनु भएन, राम्रो कुरा हो। किन उहाँहरू आउनुभयो, गाउँमा भनाइ नै छ, एउटा चाहिँ नि फर्सी रोप्ने ठाउँ दिनुहोस् न, एउटा इस्कुस रोप्ने ठाउँ दिनुहोस् न भनेर लिम्बूहरूले त्यस आफूले आबाद गरेर बनाएको जग्गाहरू खालि त्यसै त्यसै दिएका हुन् होइन, बसेका हुन्। भोलिका दिनमा अब उनीहरूको त जिन नै त्यो राज गर्ने जिन भयो नि त, घुम्ने अपर्च्युनिस्टहरू, एकदम अपर्च्युनिटी हेर्ने के। अब त्यो राम्रो पक्ष छ क्षेत्री बाहुनहरूको, फेरि उनीहरूले परबाट हेर्छ के, भोलिको कुरा हेर्नु सक्छ, अनि कहाँ अपर्च्युनिटी राम्रो छ, कहाँनिर सुविधा बढी छ त्यो हेर्छ। उनीहरू चाहिँ घुमिराख्ने जात भएकोले उनीहरूले धेरै कुराहरू थाहा पनि पाए, सिके, जाने, कहाँ गएर कुन चाहिँ जातलाई चाहिँ नि कसरी त्यो के अरे अल्मलाइदिने के, अब के के भन्ने, के के आधुनिक उसले घुम्दा जानेको कुराहरू लगेर नयाँ कुरा भनिदिने, अनि उसलाई उसको पुरानो कुराहरू ठिक छैन भनिदिने, डिस्ट्रोय गरिदिने, त्यसो गरेर दिमाग भुट्दिएको त हो नि। तर आखिरीमा अहिले वर्ल्ड कहाँ फर्किरहेछ? आफ्नोपन खोजिरहेछ के, अर्ग्यानिक खानुपर्छ होइन, त्यसमा फर्किरहेको छ नि त। सो अब उनीहरूले पनि आफ्नो खोजोस् न त, खोज्नु पर्यो नि त।
राइट।
ल नेपालकै क्षेत्री बाहुनहरू, म म्युजिकको विद्यार्थी भएकोले के छ त म्युजिक उनीहरूसँग? एकदमै सीमित छ, त्यो पनि पूर्वमा छ, पश्चिममा त छैन। पश्चिममा खस हो, तर एउटा जातको मात्रै होइन क्या, त्यो चाहिँ त्यहाँको भूगोलको सबै जातले गर्छ, गाउँछ, नाच्छ, फरक फरक खासै धेरै छैन मैले घुमे अनुसार।
ओके।
त्यो चाहिँ यस्तो खालको भाषण, यस्तो खालको भाष्यहरूबाट टाढै बस्नु राम्रो होला नि त देशको भावी प्रधानमन्त्रीहरूले।
होइन, पुरानो अभिव्यक्ति हो, तर अहिले चाहिँ भनौँ न जनजातिले किन विरोध गरिराखेको छ भने त्यो मेन्टालिटी त त्यतिखेर नै उहाँहरूको नेगेटिभ रहेछ भन्ने पक्षमा चाहिँ उहाँहरूले विरोध गरिराख्नु भएको छ क्या।
होइन, जाति भन्दा पनि व्यक्ति होइन। यो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री भन्ने चाहिँ कुन चाहिँ गतिलो? झाँक्री भने मगरको छोरी होइन, उसको पछिल्लो टाइमको कुराहरू त हेरिराखेको छ त हामीले, उसको भाषा। त्यो अघि पनि कुरा भयो नि, यो पोलिटिक्स भन्ने ठाउँै यस्तो घिनलाग्दो ठाउँ हो कि त्यहाँ पुगेपछि चाहिँ जनतालाई मान्छे नै देख्दैन कि यिनीहरूले, अचम्म चाहिँ। तर योगेश भट्टराई र गगन थापा त ल बाहुन छेत्री भयो अरे, त थापा त मगर हो नि त, ऊ पनि त्यो ठाउँमा पुगेपछि त्यस्तै नै भइहाल्ने कि। उनीहरूको जात बोलेको होइन क्या, त्यो पार्टी बोलेको होला कि
न अहिले त अब कास्टको कुरा, कल्चरको कुरा त एकदमै इक्वल नै हो नि त, हामीले कसैलाई होच्याउनु हुँदैन।
होइन। यो त राम्रो, म चाहिँ पोजिटिभली लिएर छु, जातको कुरा एकदम राम्रो हो, कास्टको कुरा यो त पहिचानसँग जोडिन्छ, होच्याउनु भएन, पहिचानको कुरा हो नि त, यो त पहिचानसँग जोडिएको कुरा हो नि।
तर होच्याउनु भएन, होच्याउनु भएन।
अनि यो पहिचान भनेको त राष्ट्रलाई बलियो बनाउने चिज हो नि त। तर उनीहरूले नै चाहिँ उनीहरूको भाषा चाहिँ के छ भने यसले जातीय कुरा गरी यसले समाज भाँड्दैन झुमा लिम्बूले कहिले पनि। नेपालभरिको जातलाई एक ठाउँ समेटेर म्युजिकमा काम गरिरहेको मान्छे हो क्या हामी चाहिँ। उनीहरू चाहिँ उनीहरूको कसरी भोट झर्छ त्यस्तै होला नि त्यो भाषा।